घोडा हो त यताबाट झार्नु न।
एकदम डरै लाग्छ भाइ। धेरै थाहा छैन, यो रेस मोडको बाइक हो नि त। यो जुन छ नि लड्यो नि यस्तो हुन्छ, यो भाँसिँदैन। अर्को यो जुन छ नि यो क्लच भयो होइन, यो चाहिँ पावर पुगेन क्या। यो पनि खतरा डट बाइकको मेकानिक भइसकेको छ होइन। सो सबैजनालाई नमस्ते नमस्कार, के छ तपाईँहरूको हाल खबर? म एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु गाइज। अनि मलाई माया गर्ने सबैजनालाई धेरै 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 धन्यवाद। लगभग मेरो 2K subscriber पुग्न लागेको छ अनि तपाईँहरूको माया र साथको बिना यो हुन्थेन, त्यो चाहिँ कम्प्लिट हुन लागेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। म यहाँ आइसकेको छु। ओ साउजी, के छ खबर?
एफजेड भने एफजेड।
म आइसकेको छु गाइज। गो के हो यो?
त्यो फुल पम्प चाहियो होइन, अनि थ्रोटल बडी चाहियो।
जिआरको हालखबर पिआर भइसकेको छ। यो बाइक अहिले बनेको छैन अहिलेसम्म।
हजुर, यस।
हाँ, यो
कुन बाइक? बाइक अहिले बन्दैन। ए तपाईँले उसमा बनाए, तर सामान चाहिँ कहाँबाट लिएको भनेर सोधेँ क्या।
कहिले बन्छ त?
ए हो र?
दाइले चाहिँ बाइक कुदाउन लाग्यो हो,
यो
कुदाउन लाग्यो हो
उदाउनु ला कहाँ उडाउँछ भने
होइन? ल उडाउनु न ल। यहाँ हेर्नु है, यहाँ डट बाइक चाहिँ पुरै ल है।
पागल हुन्छ
यहाँ बाइक हेर्नुभयो भने पागल हुन्छ मान्छेहरू। म पनि एक राउन्ड हान्छु पक्कै।
म पनि।
आयो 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 आयो, एक राउन्ड हान्नुपर्छ क्या हो? खतरा हा दाइ? खतरा हा?
यस्तै बनाउने हो कि बोस?
यस्तो रकेट बाइक चाहिँ म एकचोटि कुदाउँछु।
तपाईँको ट्युनिङहरू यताउति केही मिलाइ छैन। अनि
यो रकेट बाइक टेस्ट ड्राइभ हान्नु पऱ्यो एक लट। अस्तिको थर्ड छोड्नै मन लागेन कि क्या हो त्यो दाइलाई त यार, एक राउन्ड हान्छु भनेको त।
साइकल चढिरहेको मान्छेले मोटरसाइकल पाएपछि चढ्छ होइन?
अनिल भाइ एकछिन समात ल,
एफजेड यहाँ तल राखिदियो।
पक्कै पक्कै लाग्दैन,
त्यो स्विचवाला हो।
पक्कै एक राउन्ड हान्छु म। एक राउन्ड हान्नुमा गाइस रेसिङ बाइक कस्तो मजा आउँदो रहेछ। कसम एकदम मभन्दा ठुलो छ यार, कसरी चढ्नु यार। आम्बो भाइ कहाँबाट झार्ने भाइ?
घोडा हो त यताबाट झार्नु न।
एकदम डरै लाग्छ भाइ। ओ my goodness, कस्तो रकेट हानिदिरहेको यार। मुटु कामे गाइस मेरो त। यो रेस बाइक हो होइन, अस्ति दाइले थर्ड भएको थियो, सुरुमा फर्स्ट भएको थियो। यो बाइकको त धेरै उयो छ क्या, यसको कहानी सुन्यो भने मान्छे बोलाउँछ। रकेट, ओ my goodness, यस्तो कुद्छ भने यो बाइक। ओइ डिस्क ब्रेकबाट धुवा यार।
त्यहाँ मोबिल छ थियो क्या भाइ, धुवा डिस्ट्रेसबाट खतरा
बाबु त्यो ज्याक्सन त्यो उताबाट बाइक माथि राखेको त्यो रोडमा गर।
माथि हाल्दै, माथि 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 हाल, माथि।
धुवा आयो भाइ,
अरू फेरि म
खतरनाक कुद्छ यार।
पर्छ भने फेरि लिएर जान्छु।
ओ my God guys, यहाँ हेर्नुहोस् छु मेरो युट्युब च्यानलको नाम दाइ खुली ल।
भर्खर नयाँ
ओ my goodness, उफ खतरनाक कुदो रहेछ यहाँ।
केटाहरू अटेरी भएर मात्रै
यो बाइकको अगाडि यो त के होइन यार, त्यो बाइकको अगाडि यो बाइकहरू त के होइन भने
चार्जै छैन।
धेरै दिनपछि कुदाएर हो कि त्यो बाइकै रकेट छ भाइ। यो रेसको बाइक हो होइन, हेर्न सक्नुहुन्छ यहाँ। यो सब रेसको लागि पुरै रेडी मुडमा छ। यसमा नम्बर प्लेटहरू पनि केही छैन। अनि तपाईँको अरू के हो भन्दाखेरि यो त स्टकै हो, यो त स्टकै हो क्या हो, यो त स्टकै हो। यसको लागि फेरि सिस्टम चेन्ज गर्नुपर्ने हुन्छ। अगाडिको फेरि चाहिँ रेसिङ हो है। एन्ड अरू के हो भन्दाखेरि यसको यो पनि यो निबी रहेछ। पावर सिडी आयो, आमामामा कस्तो खतरनाक कुद्छ यसमा हेर्नु न। यसमा मिटर सिटर केहीको छैन होइन। यो भनेको चाहिँ यो जुन छ नि यो चाहिँ चाबी भयो। यो ठ्याक्कै अन गऱ्यो भने स्टार्ट हुन्छ, अफ गऱ्यो भने अफ भइहाल्यो। अगाडि मिटर पनि छैन। रेस खेल्दाखेरि यहाँ फ्ल्याट बार हाल्ने हो, त्यति हो गाइस। रेस मुडमा छ यो बाइक। अब फेरि अर्को रेस हुन लाग्यो नि त, त्यही भएको कारणले त्यो चाहिँ रेस मुडमा छ।
बाइकको सक लिक
यो पनि यो चिनेको दाइकै होला I think, त्यो थाहा भएन। ल यो बाइक चाहिँ रिपेयर गर्न लाग्यो। मैले त्यो बाइकमा के अघि देखाएर मैले होइन, यहाँ हेर्नुहोस् मैले अघि स्टिकर टालिदिएको क्या। ऊ यहाँ चाहिँ हेर्नु है, मेरो बाइक मेरो युट्युब च्यानलको टालिदिएको, मसँग थियो त्यही भएर टालिदिएको। ल अब चाहिँ
मैले भन्न खोजेको छु बाबु
ऊ डेलिभरी लिएर आयो क्या।
मेरो फोन खोइ भाइ,
उतै राखेको जस्तो छ तिम्रो तपाईँको
सो यो बाइक नै बनाउनु ला, यो त यसको पनि सबै निकालिदिइसकेको छ,
होइन।
दाइ यहीँ हो, यहीँ।
योहरू सब बनाउनु ला होइन।
अर्कीले त्यहाँ हेरेको त।
यहाँ हेर्नु, एउटा म सिस्टम देखाउँछु। सिस्टम त प्रायः सबैलाई थाहा नै होला, जसलाई थाहा छैन। यो रेस मोडको बाइक हो नि त। यो जुन छ नि लड्यो नि यस्तो हुन्छ, यो भाँचिँदैन। अर्को यो जुन छ नि यो क्लच भयो होइन, यो चाहिँ सिस्टम। यसलाई चाहिँ एक हातले पनि युज गर्नु मिल्ने क्या, हेर्नु एक एउटा औँलाले। यो भनेको रेस मोडमा हो, यो नर्मलमा चाहिँ सबैमा हुँदैन। अब यो हाले पनि यस्तो चाहिँ हुँदैन क्या। यो जुन छ नि यो प्रोफेसनल नेपालको हेड मेकानिक, क्रस फायरको हेड मेकानिकको बाइक हो। अरू बाइकभन्दा तुलना नगरे हुन्छ यो। यस्तो क्या सिस्टम करा छ क्या यो बाइकमा। यो अगाडिको स्पोकेट पनि रेसर हो, यो चाहिँ पछाडिको स्टकै 48 टिथ हो। एन्ड निबीको कार्बोरेटरहरू छ। आमा यो हेर्नु न, यो पावर सिडिआई पनि पावर, यो इग्नेसन कुइलको पावर सिस्टमवाला छ। प्रायः जसो सबै यसमा पावर सिस्टम छ। अनि यहाँ हेर्नु, विमल ज्याक्सनको स्टिकर पनि मैले त्यहाँ टालिदिएको छु।
यो अब चाहिँ धुनु चाहिँ पर्छ बाइक,
धुनु चाहिँ पर्छ अब बाइक
पानी आयो,
त्यो चलाउनलाई।
चलाउन जानला भाइ पानी। ल यहाँ चाहिँ बाइक रिपेयर गरिरहेको छ, म चाहिँ यो जानु पऱ्यो।
मोटारलाई डट बनाउनु लागेको
सिस्टम कडा गराएको छ यहाँ, हेर्नु यो दुइटाले पनि तान्न गाह्रो भइरह नि त, दुइटाले पनि तान्न गाह्रो भइरह नि। त्यो त एउटा औँलाले तान्नु मिल्छ, एउटा औँलाले तान्यो भने त यति हो आउने, दुइटाले चाहिँ आउँछ। नर्मल भयो नि त, नर्मल र रेसिङको, रेसिङ प्लस त्यहाँको हेड मेकानिक हो नि त दाइ, हेड मेकानिकको बाइक छुट्टै हुन्छ नि त होइन। सो त्यही हो गाइस, आज मैले यति देखाएँ। एन्ड अब चाहिँ म जानुपर्ने हुन्छ, म जान लागेको, फेरि म आउँछु अर्को दिन। अब रेस हेर्नु पनि जानुपर्छ। अब आउँदै 27 अप्रिलको कि समथिङ त्यस्तै डेट त सुनेको थिएँ। यसमा हेर्नु न, प्रायः जस्तो अहिले धेरै यो चलिरहेको छ क्या, मान्छेहरूलाई धेरै मन परिरहेको छ क्या यो सिस्टम, पुरै घुमेकै देख्छ नि त। यो तपाईँको होइन? ए
दिपेश दाइको
यो सिस्टम चाहिँ खतरा छ यार। हो
यो सबै सेट छ बस, यो जति पनि सिएनसी छ नि यो सबै यहीँ छ। यो बाइक चाहिँ छैन, यो चाहिँ नेपालमै दुई पिस हो, यो चाहिँ यसकै बाइकमा मात्रै छ। यसकै 14,000को, यसकै सिएनसी, यो पनि फुल आल्मुनियम।
सिएनसी हो त्यो पनि,
अनि तपाईँको यसमा नभएको सामान भनेको नेपालमा नभएको सामान भने यो होला नि, यो मिसिन हो क्या
त्यो रबर हो
होइन यो भनेको
त्यो। यसमा नि एक ग्राफ प्रफिट छ यार, खतरा। बुम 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 भन्छ यो साउन्ड पनि। त्यसमा त साइलेन्सरै छैन, स्टकै हो त्यो।
यसरी चल्नुपर्छ क्या। अनि यो जति एयर हो क्या, यो चाहिँ जति हामीले खोल्यो नि यहाँबाट ट्युन गरेपछि जति खोल्छ त्यति धुवाँ कम फाल्ने, त्यो तेल कम खाने हुनुपर्ने हो क्या, बुझ्नुभयो? यो चाहिँ यो ढिकै फेर्नुपर्छ अब।
त्यो चल्दै चल्दैन,
कहाँ यस्तो जाम भइसकेपछि छँदै अनि के धुवाँ नि म यस्तो धुत्त फाल्छ।
धेरै तेल खाएपछि त फाल्नु त फालिहाल्छ।
कहिले मैले चाहिँ बनाउन त्यो मोइल हालिदिइराख्नु पर्ने त्यहाँ।
सिस्टम खराब बनाइदिएछ गाइज।
गाइज सिस्टम खराब
मैले त देखाइदिने हो गाइजहरूलाई, सिस्टम यसरी खराब नबनाउनु गाइज, नत्र कतिको चुना लाग्छ दाइ?
धेरै चुना लाग्ने बेलामा छ,
20,000 हो।
20-22 हजार चुना लाग्ने बेलामा छ।
ल हेर्नुहोस्,
होइन होइन, यो कार्बोरेटरको
त्यो ढिका मात्रै,
त्यो डल्लोको मात्रै, त्यसको मुटु भयो क्या दाइ, यो बाइकको मुटु हो त्यो।
कार्बोरेटर त्यो ढिकाको मात्रै
त्यसको त नटमा त केही पनि छैन त नि।
त्यसको रगत सञ्चालन गर्न मिलेन क्या।
पछि त कसले गरेर नि भाँचिनलाई बाल तेरो पछि इन्ड्राइभमा ठ्याङ्की ठ्याङ गरेर म झुकिसकिनँ,
के अरे दाइ?
ट्याङ ट्याङ बलेर आयो कि इन्ड्राइभ। त्यो नटै भएन क्या त्यहाँ।
ए हो, म बन्द गरिदिन्छु।
यसलाई जोड जुगाड के गर्न मिल्छ त सुशील?
होइन यहाँ
मिल्दैन दादा, त्यो चाहिँ मिल्दैन है।
हो,
अँ चेन्ज गर्नुपर्छ। अँ कार्बोरेटर चेन्ज, त्यो त चल्नै पर्छ दाइ। त्यो अब हामीले ड्रिल गऱ्यो भने पनि होइन त्यो पालै हुन्छ क्या ठुलै, त्यो पाउँदै पाउँदैन।
अनि त्यो चाहिँ बिग्रिहाल्यो जसरी नि।
हेलो
मुटु
ल चेन्जै गरिदेऊ सुशील, म गर्छु।
ल हेर्दा हेर्दै चुना लाग्यो।
हवस् हवस्, तपाईँलाई पनि
यो पहिला राम्रोसँग उयो नगरेर क्या दाइ, केयर
पहिला के चाहिँ गर्ने राम्रोसँग भने अब यसले
केयर केयर नगरेर हो राम्रोसँग।
केयर त के गर्ने अब, हावापानीबाट बचायो, हिलोमा कुदा होइन, म चाहिँ खाल्डा खुल्डुमा हाले होइन नि।
मेकानिकबाट के भनेको हौ?
यो मेरो ह्यान्डसम अनिल भाइ हो होइन, यो पनि खतरा फेरि केही सुनेको छैन, पावर पुगेन क्या। यो पनि खतरा डट बाइकको मेकानिक भइसकेको छ होइन। अस्ति नाङ्गै हिँड्थ्यो तर अहिले हिरो भइसकेको छ। हेर्नुहोस् भाइहरू खतरा हानिरहेको छ प्रगति।
दादा गर्ने बन्द भयो त आफै।
ब्याट्री चार्ज छैन जस्तै छ क्या।
चार्जै छैन होला अनि त्यहाँ पछाडि जा, पछाडि त्यहाँदेखि जानु न, चार्ज छ
एक मात्रै हो।
हो अनि कहाँ चल्छ त्यसले?
एकले त कहाँ जान्छ त यो डट बाइकलाई, कम्तीमा 3 हुनु पर्यो।
त्यो
ल सिस्टम खराब। यसमा कति पोइन्ट, यहाँ 3 पोइन्ट देखाइरह नि त, यसलाई अन गऱ्यो भने
उसलाई थाहा छैन, बेलुका 5-5 बजी राख्ने आनन्द फ्री भयो क्या आएर यहाँ बसेर फोन चलाएर बस्ने चाहिँ के
3 देखाइरह नि।
म आउँदाखेरि त
यो चाहिँ खतरा खोल्छ नि फेरि। बाबु त घुम्यो हेर, बाबु त घुम्यो,
अँ एकछिन रुक्नु न, म खोल्छु।
सिकाउनु पर्छ बिस्तारै।
खोल्यो ल, एउटा निस्क्यो, एउटा मालपुर्जी निस्क्यो।
सबै
यसरी खोल्ने हो। यो इलेक्ट्रोनिक सिस्टम खतरा छ नि त फेरि।
लक खोलेर राख्ने गर है, म आउँदैछु।
बाबु ल त्यो घुम्यो है। अब खोइ
बाइक कुदाउनु जान्छु भन्, साँचो चाहिँदैन तँलाई, बाइकमै छ तेरो साँचो।
ए यहाँ छ त गोजीमा। ल गएँ भाइ, ओइ हिरो दा हेर गएँ, तैँले मेरो बाइक धोइदिनस् आज। भाइ गएँ ल,
भाँचेको रहेछ। ए
भाँचेको हो ल भाइ गएँ म। होइन त्यो हालेकै हो नि त, त्यस्तो होइन र
कहाँ हुन्छ यहाँ, कहाँ हुन्छ भने
गएको म। यो सिस्टम हालेको होइन र त्यो।
यो टाइट भएर चाहिँ भाँच्यो उहाँ चाहिँ, यहाँबाट not lock हुने ठाउँै भाँच्यो यो।
ए खतरा ठाउँबाट भाँचेर भाइ गएँ है। है ल गाइस म गएँ होइन, म आइहाल्छु नि
आउँदै गर्नु न।
त्यो मिलाउनलाई चाहिँ
10 मिनट त होइन। यहाँ कहाँको राइड मैले भेटेको थिएँ, आएको भन्दाखेरि यहाँ राखौँ। फोन पनि साटेको क्या मैले अस्ति भर्खर यार, ए हिजो भर्खर। कहाँ जानुपर्ने अरे, ए अगाडि नै रहेछ ल। सो म चाहिँ यहाँबाट लागेँ होइन। यो सेक्सी बाइक नै खतरनाक छ यार, रेस मुडमा राखिरहेको छ होइन। त्यो बवाल मजा आउँछ कुदाउनु गाइज, OMG। त्यो रेस मुडको बाइक कुदाउने भनेको छुट्टै मजा हो। मैले पहिला नै कति धेरै कुदाइसकेको छु यार होइन, धेरै दिनपछि आज कुदाएको अर्कै फिल आयो क्या। त्यसको अगाडि त यो बाइकहरू केही होइन यार। यहीँ छ लोकेसन, खै लोकेसन त यहीँ देखाइरहेको छ। म हजुरको लोकेसनमा आइसकेको छु, कहाँ हुनुहुन्छ? कहाँ भन्नुभयो? रोलिङ स्पिड यो के भन्छ अरे, यो जस्ताको बनाएको छ त्यहाँ। म त्यसकै पछाडि छु यार। यसको गेट कतापट्टि हो र? ए ल ल ल, यही छ होइन। एन्ड अब यसको गेट कतापट्टि छ यार, मलाई थाहा नै छैन। अगाडिपट्टि त भन्ने अरे, कतापट्टि? उतैपट्टि हो मलाई। ए होइन होइन, उतापट्टि हो क्या। अङ्कल यसको गेट कतापट्टि छ? यसको अगाडि हो? लागिरहेको थियो भाइ हो। छाउनी होइन, छाउनी है, पछाडि हो।
हजुर, छोनी भन्दा यता हो। स्केटमा ए लोकेसनमै राखेको छ।
ए ल ल ल, बस्नुहोस्।
भ्लगर हो क्या?
ए हो नि भाइ, अघिदेखि त्यहीँ बसेर रहेछ। यसो कहिलेकाहीँ हुन्छ नि त, कहिलेकाहीँ बस्या बसे नि हुनुपर्छ। त्यो दाइलाई भेट्न चाहिँ गएको थिएँ। सो बाइक साइक रहेछ, कुदाइदिनु होइन, कुदाइदियो, बवाल मजा लाग्दो रहेछ यार। त्यो रेस मुड भएर हो क्या त्यस्तो मजा आएको, अरू बाइक त त्यस्तो मजा त आउँदैन। अब अवस्था जस्तो हुन्छ नि त्यस्तो मजा आउने हो। सो त्यही हो, रेस हेर्न पनि जानुपर्छ यार गाइज, सबैजना हिँड्नु होला है त। रेस चाहिँ कहिले हो भन्दाखेरि अप्रिल 27मा हो क्या रेस। एकचोटि म हेर्छु भोलि अनि कन्फर्म गर्छु है। सबैजना धुलीखेलमा हिँड्नु होला। अनि रेस कहिले हो म भोलिको भिडियोमा भन्छु। 27 अप्रिल नै हो हुन त, फिक्स चाहिँ म भन्दिनँ, म भोलि हेरेर थाहा हुन्छ मलाई पक्का। अहिले म आइसकेको छु बुढा नीलकण्ठ नारायणथान जाने लाग्छु गाइस। मेरो साइड लाइट बलिरहेको छ यार। म अहिले बुढा नीलकण्ठ नारायणथान जाने मन्दिर होइन, अघि के तपाईँ हो दिदी? सो गाइज अहिले बेलुकाको 5:26 भइसकेको छ। मैले अहिलेसम्म खाजा नै खाएको छैन क्या, अनि खाजा खानै बिर्सिरहेको छु यार। पैसा कमाउनु चक्करमा खाजा खान बिर्सेको छु म। सो अब म चाहिँ जान लागेको छु खाजा खान। म अहिले छु बौद्ध, यो कुन ठाउँ हो, टुसाल मार्ग, बौद्धको टुसाल मार्गमा छु। एन्ड अब चाहिँ म खाजा खाएर फेरि नेक्स्ट राइडको लागि जान्छु। सो अहिलेको लागि खाजा खान जाउँ। बौद्ध चोक आइपुगिसकेको छु। यहाँ चाहिँ लास्टै जाम रहेछ क्या, हेर्नु ल। खोले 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 जस्तै जाउँ जाउँ जाउँ। ए।
हेर्नुहोस् गाइज, म अहिले आइसकेको छु आरुबारीमा होइन, एउटा सानो राइड लिएर आएको थिएँ। एन्ड यहाँ चाहिँ बिट्टो बिट्टा यहाँ देखिरहेको छ, यो सबै बिट्टा बिट्टा हो, कति बिट्टा छ गिन्नै सकिएन। अनि यो जङ्गल चाहिँ देख्नुहुन्छ, यो चाहिँ सुन्दरी जलको हो। वायु परिवर्तन खत्रै भएको छ नेपालमा, हेर्नु न, यो पुस माघको कुहिरो जस्तो लागिरहेको छ, जसको होला त्यो त मालामाल। राइट जाउँ, एउटा लोकेसनमा आएको छु होइन, यहाँ हेर्नु कस्तो छ यार, यहाँ हेर्नु न, कस्तो माथिबाट आएको। ओहो बस आउँदो रहेछ, यसरी मैले कसरी रोक्नु यार, डेन्जर छ यार बाटो त। ए आमामा बाइक त पुरै मेरो त आम्मा कत्रो हेर्नु त, भोट डेन्जर छ यार बाटो त। हाम्रो लोकेसन यहीँतिर सुनखानी टोल। यहीँबाट गएर त्यो तल ओह्रालो झरेको थियो होइन, मान्छे चाहिँ यहीँ रहेछ, ऊ यहीँ दाइ रहेछ क्या। हेर्नु है, आधारशिला स्कुल यही त हो नि। दाइ म यो दाइ,
कहाँ गएको थियो लोकेसन त यो हो त।
दाइ तल लोकेसन छ तपाईँको। हेर्नु है,
ल्यागडमा राखिदिन्छु यति है।
ओ ल यहाँ दाइ, ऊ त्यहाँ ठ्याक्कै म लोकेसन ऊ यहाँ गएर पुगेरै आएको क्या म। बाफ्रे बाफ, सप्लायर बनाइदियो ल।
बौद्ध पिपल रोड भएर जाउँ है भाइ, बौद्ध पिपल रोड भएर जाउँ है।
हजुर बौद्ध पिपल बोट भएर,
सुन यो समात त यार, तिम्रो बाइक एकदम साँगुरो रहेछ यार।
ओहो सिधै
ल देऊ त त्यो किताब देऊ त मलाई, म त्यहाँ एउटा किताब छोड्नु पर्ने कि बाटोमा।
ल
ल घुमाऊ घुमाऊ, म भन्छु तिमी घुमाउ न।
कतातिर दाइ? यता तलबाट जाने?
नै फर्काउने बाइक।
दाइ गाह्रो भयो, अलिकति उचाल्नु न।
ल ल ल, राम्रोसँग चलाउँछ नि त बाइक।
ओ भाइ दाइ
बाइक पनि भाइको सानो रहेछ यार, साँगुरो।
यो किताब राखेर धेरै गाह्रो भयो दाइ।
ल भयो,
दाइ यहाँ चेपिरहेको छ कि मलाई। भयो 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 भयो, यत्रो धेरै डेलिभरी गर्दै गइरहेको छु।
ल भयो।
यो दाइले ऊ दुईवटा पोका त्यहाँ हाल्यो, एउटा पोका यहीँ झुन्डिरहेको छ। कम्प्लिट। यो कुन ठाउँ हो यार? बानेश्वर नै होला, बानेश्वर महादेव स्थान। बानेश्वर महादेव स्थानमा त्यो दाइलाई छोड्नु पर्यो यार। डेलिभरी गर्दै आइदिरहेको अब भयो ल, म पनि हिँडेको होइन के हो, कता कता राइड भेट्छ। अहिले बेलुकाको 7 बजेर 50 मिनट, 6 बजेर 50 मिनट गइसकेको छ। एन्ड म अब लगभग आधी एक घन्टा चाहिँ अझै बस्छु, त्यसपछि चाहिँ घर जान्छु यार। एपेक्स कलेजको अगाडि यहाँ राइड छ, यहाँ हो कि क्या? हेलो, म एपेक्स कलेजको गेटमै छु, कहाँ हुनुहुन्छ तपाईँ? ए ल ल ल, आइसक्यो आइसक्यो भन्छ यार मान्छे।
डेली ब्लग हाल्नुहुन्छ क्या हो? डेली ब्लग हाल्नुहुन्छ क्या हो?
अँ डेली नै हो। ओ गाइज, आजको लास्ट राइड चाहिँ यहीँ का के भन्छ अरे बाफलसम्म थियो। अहिले बेलुकाको 7:30 बजिसकेको छ। एन्ड अब चाहिँ म राइड हेर्दै घरतिर जान लाग्छु। अब राइड भेट्यो भने गर्छु, भेटेन भने घरतिर लाग्छु। सो त्यही हो होइन, अब धेरै टाइम त लाग्दैन होला। I think ride भेट्दैन अब यहाँबाट त्यति राइड भेट्नु, मेन रोड प्रायः जसो भेट्दैन क्या धेरै। सो आजको भिडियो यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु।
होला। अनि जो जो नयाँ हुनुहुन्छ प्लिज तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो 2K पुगिसकेको छ गाइस। धेरै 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 धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको माया र सपोर्टको कारणले आज अहिले मेरो 2000 फ्यामिली, 2000 युट्युब फ्यामिली भइसकेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि मनदेखि नै धेरै खुसी छु म। एन्ड फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मलाई प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, bye bye, see you soon.